अहिले नेपालमा दक्षिण भारतबाट श्रृङ्गेरी मठका उत्तराधिकारीको आगमन भइरहेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। 8 गते उहाँहरूको काठमाडौँमा आगमन भयो। सन्त समाजको तर्फबाट म अध्यक्ष, स्वामी रमणानन्द गिरिजी महाराज उपाध्यक्ष लगायतका साधु सन्तहरूले सम्मान गऱ्यौँ, स्वागत गऱ्यौँ। शङ्कराचार्य मठमा उहाँहरूलाई हामीले अधिष्ठित गरायौँ अनि उहाँका दिनचर्याहरू चल्दै गए। करिब करिब 2 दिन जति म पनि साथमै रहेँ। त्यसपछि म फेरि यतातिर आउनु पर्यो र आएँ। अहिले साथमा स्वामी रमणानन्द गिरिजी महाराज हुनुहुन्छ। आज उहाँहरूको यात्रा पोखरातिर छ र भोलि मुक्तिनाथ गएर 14 गते देवघाटमा आउने कार्यक्रम रहेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराएँ। 13 गते मुक्तिनाथ स्नान दर्शन गरेर गलेश्वर, म्याग्दीको गलेश्वरमा आएर बस्ने र उहाँबाट बिहान 7 बजे हिँडेर करिब करिब 11-12 बजेभित्र देवघाटमा आइपुग्ने अहिलेसम्म हामीलाई सूचना छ। त्यही कार्यक्रमको तयारीमा हामी व्यस्त थियौँ। 2 दिनको बसाइ देवघाटमा रहेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यहाँ विशेष गरेर कार्यक्रममा यहाँहरू उपस्थित हुनुभएको छ। यहाँहरूलाई कति फुर्सद मिल्ला नमिल्ला र पनि मैले निम्तो गर्न चाहेँ। शङ्कराचार्यको जुन पद छ त्यो गरिमायुक्त पद हो। हाम्रो पूर्वीय वाङ्मय भनौँ, सनातन वैदिक धर्म भनौँ, अनादि अनन्त धर्म भनौँ, त्यसको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्ने विशेष प्रकारको त्यो पीठ हो श्रृङ्गेरी पीठ भनेको। निर्विवाद पीठ र योग्य उत्तराधिकारीहरू तयार गरेर सनातन वैदिक धर्मको प्रचार प्रसार गराउने त्यो पीठ भएकोले हामीहरू पनि सबै यहाँ संलग्न भएका छौँ, नतमस्तक छौँ। हाम्रा गुरु आउँदाखेरि हामी पूर्णतया समर्पित हुनु हाम्रो कर्तव्य हो, स्वाभाविकै हो र त्यसरी लागिरहेका छौँ। आज बिहानै चितवनबाट सिडिओ साहबहरू जानुभयो, उहाँहरूसँग अन्तर्क्रिया रह्यो। अब तनहुँबाट आउँदै हुनुहुन्छ। सबै निकायका व्यक्तिहरू, आधिकारिक व्यक्तिहरूसँग भेटघाट, छलफल, त्यहाँको सुरक्षा, त्यहाँको स्वागत, सम्मान, सत्कार हामीले के गर्न सकिने, आश्रमीय वातावरणलाई कसरी तयार गर्न सक्ने, धार्मिक माहौल कसरी तयार गर्न सक्नेको विषयमा चर्चा परिचर्चामा म व्यस्त हुँदा हुँदै पनि यहाँहरूसँग साक्षात्कार हुन पाएँ, खुसी लाग्यो। अब जुन उद्देश्य लिएर कार्यक्रम प्रारम्भ गरेको छ नेपाल संस्कृत विश्वविद्यालयले, यो उद्देश्यतिर सबै अभिमुख हुनुभयो। जिन्दगीभरि नै विद्यार्थी भइदो रहेछ यहाँहरू सबैलाई थाहा छ। अब म लगभग चतुर्थ आश्रममा पुगिसकेको, लगभग 60देखि माथि लागेको पनि अझै साना साना चिर्केटा यहाँ धोतीमा घुसारेर बाटामा हिँड्दै गर्दाखेरि रटौँ पढौँ जस्तो लाग्छ यहाँबाट मैले भनेको कुरा, किनकि 60भन्दा माथि गइसकेको छु। साना सूत्र होला वा श्लोकहरू होला, केही न केही यसो लेख्छु अनि एक्लै हिँड्दै गर्दाखेरि चिर्केटो यहाँ घुसारे आउँछु अनि त्यसपछि हातमा लिएर यो स्वामीजीले के गर्छ भन भनेर यसो हेर्छु शब्द अनि फेरि त्यसलाई घुसार्छु अनि रट्दै रट्दै हिँड्छु। त्यो मेरो अभ्यासको कुरा यहाँहरूलाई छ। हामी प्राध्यापक भइसक्यौँ, कुनै के के भइसक्यो, माथिका भइसक्यौँ भनेर भइदो रहन्छ। कहिल्यै पनि यो हाम्रो पूर्वीय वाङ्मयमा सिद्ध भइदो रहेनछ।